मिन्नासा कुम्बावा, गुड इभिनिङ भनेको है मैले कुम्बावा भनेको चाहिँ गुड इभिनिङ हो। तपाईँहरूलाई चाहिँ जापानिज भाषाको बारेमा त सरले मजाले डिस्क्राइब गरेर दिइसक्नुभयो किन इम्पोर्टेन्ट छ भन्ने खालको कुराहरू। म चाहिँ 2015मा चाहिँ स्टुडेन्ट भिजामा चाहिँ जापान गएर 2021मा चाहिँ रिटर्न भएर आएँ। अनि त्यस पछाडि चाहिँ लगातार 3 वर्षदेखि चाहिँ जापानिज भाषा नै अध्यापन गराउँदै आइरहेको छु। मेरो चाहिँ अब फिजिकल तथा अनलाइन दुवै क्लासेसहरू चाहिँ छन्। दिनमा चाहिँ टोटल मेरो 9-10वटा जति क्लासेसहरू हुन्छन् बिहानदेखि बेलुकासम्म है। अनि त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ मैले अब हिजो अस्ति नै पनि जोइन भइराख्नु भएको साथीहरूलाई पनि देखिरहेको छु। र आज नयाँ हुने साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूको लागि चाहिँ अब यो चाहिँ एउटा सर्ट डेमो हो। अनलाइनमा कसरी पढाइ हुन्छ, कुन तरिकाले चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। किन भन्दाखेरिमा चाहिँ अब अनलाइन भन्ने बित्तिकै नबुझिने खालको कुराहरू हुन्छन् कि भन्ने खालको चाहिँ जिज्ञासा चाहिँ सुरुमा अनलाइन पढ्ने स्टुडेन्टलाई जसलाई पनि हुन्छ है। र अर्को भनेको चाहिँ त्यस पछाडि अनलाइन पढिसके पछाडि चाहिँ त्यस्तो खालको जिज्ञासाहरू पनि रहँदैन, किनभने हाम्रो एउटै ग्रुपमा नै 80जना भन्दा माथि साथीहरू पनि रहनु भएको ग्रुपहरू पनि छ, 100-150जना पुग्नु भएको ग्रुपहरू पनि छ। र त्यसरी नै यही त कारणले गर्दाखेरि चाहिँ हामी थोरै मान्छेहरूलाई राखेर चाहिँ खासै सकेसम्म चाहिँ धेरै मान्छेहरू नै, धेरै स्टुडेन्टहरू नै भनौँ न, स्टुडेन्टहरूलाई नै राखेर चाहिँ हामीले चाहिँ पढाउने उद्देश्य चाहिँ हाम्रो रहेको हुनाले हाम्रो धेरै दिनसम्म, 2-3 दिनसम्म भइसक्यो हाम्रो डेमो हुन थालेको। डेमो भन्दा पनि रेगुलर क्लासेसहरू भइसक्यो, तर चाहिँ अझै पनि हाम्रो चाहिँ एडमिसन सेसन रहिरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब यो 3 दिन भनौँ न, अब यो एक हप्ता जति चाहिँ हाम्रो हिरागानामा नै हामी केन्द्रित भएर चाहिँ पढ्नुपर्ने हुन्छ, रहनुपर्ने हुन्छ। अब यो त भयो मेरो र हाम्रो क्लासको बारेमा छलफलको कुराहरू भयो। अब जाउँ जापानिज भाषा कस्तो हुन्छ र यसलाई पढ्ने टेक्निक के हो, यसलाई बुझ्ने टेक्निक के हो, यसलाई कसरी कण्ठ गर्ने र यसका चाहिँ 5-6 महिना लाग्छ, 3 महिना लाग्छ, 5 महिना लाग्छ भन्नुको अर्थ के हो भन्ने कुराहरू सबै एकचोटि सरस्वती हामी छर्लङ्ग हौँ है त। सबैभन्दा सुरुमा चाहिँ फर्स्टमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ अघि साथीले एकजना साथीहरूले भन्दै हुनुहुन्थ्यो N3 ठुलो कि N2 ठुलो कि N1, त्यो भनेको चाहिँ अब के हो त, तपाईँहरूको भाषाको लेभल भनेको चाहिँ N5, N4, N3, N2 अनि N1 हुन्छ है। अब सरसर्ती हेर्दाखेरिमा चाहिँ N1 चाहिँ सबैभन्दा बेसिक होला जस्तो लाग्छ, तर जुन त्यो चाहिँ होइन, N5 सबैभन्दा बेसिक हो। सुरुमा पढ्ने भनेको N5, त्यस पछाडि N4, त्यस पछाडि N3, त्यस पछाडि N2 र N1 हुँदै जान्छ। र तपाईँहरूले नेपालमा बसेर चाहिँ हामीसँग त अब N3 का क्लासेसहरू पनि छन्, त्यसमा केही पनि उ भएन। हाम्रोमा अब धेरै टिचरहरू हुनुहुन्छ, अघि सरले नै भनिसक्नुभयो। तपाईँहरूले चाहिँ मिनिमम पनि चाहिँ यो N4 level चाहिँ कटाएको हुनुपर्छ। किनभने नर्मल्ली एउटा जापानमा चाहिँ लिभिङ गर्नको लागि है, अब स्टुडेन्ट भिजा भयो भने त्यो छुट्टै खालको कुराहरू भइहाल्यो, तर स्टुडेन्ट भिजामा पनि पढेर गएको राम्रो, उतै गएर पढ्ने त हो नि भनेर नेग्लिजेन्स गर्नु पनि हुँदैन। यदि समय छ भने चाहिँ जति धेरै पढ्यो त्यति नै त्यहाँ गएर काम छिटो छिटो पाउने र पैसा चाँडो चाँडो कमाउने त्यो कुराहरू रहन्छ। र अर्को भनेको ब्याचलर भिजा र एसएसडब्लु भिजाको लागि त तपाईँहरूले N4 level गर्नै पर्ने हुन्छ, किनभने नेपालबाट जापान पुग्ने बित्तिकै तपाईँहरू भनेको काममा छिर्ने हो, काममा छिर्ने हो। अब काममा छिरिसकेपछि त त्यहाँ त कसैले पनि भाषा सिकाउनेवाला छैन होइन, त्यहाँ त अब जाने बित्तिकै यस्तो गर्नुहोस् भन्दाखेरि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूले चाहिँ N4 लेभलको चाहिँ भाषा चाहिँ एनी how गरेको हुनु पर्यो भन्ने कुराहरू भयो। नेपालमा रहेर चाहिँ यो भयो। त्यस पछाडि टाइम छ, अझै म मेरो भाषा बनाउँछु भन्नुहुन्छ भने N3 पनि पोसिबल छ नेपालमै बसेर गर्नलाई है। त्यस पछाडि N2 र N1 चाहिँ तपाईँहरूले जापान पुगेपछि नै गर्दा पनि हुन्छ। यो कुराहरू भयो भाषाको बारेमा। अब N5 नपढिकन सिधै N4मा जाने कुराहरू हुँदैन। क ख ग घ नै नजानिकन तपाईँको नाम के हो भन्न त्यत्तिकै पनि आउँदैन। त्यो कारणले गर्दाखेरिमा अहिलेलाई हामीले चाहिँ यो कुराहरूलाई चाहिँ मेटाइदिउँ, भुलिदिउँ। भुलिदिउँ मतलब अहिलेलाई चाहिँ यो कुराहरू चाहिँ दिमागमा राखेर हामी चाहिँ N5बाट अगाडि बढ्नुपर्छ है भनेर चाहिँ N5बाट चाहिँ जाउँ है त। यो बाँकीका कुराहरू भनेको सिक्दै जाँदा हामी एउटै क्लासमा भइसके पछाडि, एउटै ग्रुपमा भइसके पछाडि चाहिँ भइपरि आउँदाखेरि तपाईँहरूलाई चाहिँ डे टु डे लाइफमा चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाउन मन लाग्यो भने उसै पनि हाम्रो कम्युनिकेसन भइहाल्छ, त्यो टाइममा पनि म भनिदिइहाल्छु है त। अब अहिलेको लागि मेन भनेको तपाईँहरू बेसिक लेभलमा हुनुहुन्छ दाकारा, तपाईँहरूलाई चाहिँ के भयो त N5 level चाहियो। N5 level start गर्नलाई के के चाहिन्छ त, बेस के के गर्नुपर्ने हुन्छ भन्ने खालको कुराहरू भयो। त्यो लेभल यो स्टार्ट गर्नको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ के भन्दाखेरिमा चाहिँ हिरागाना लेटर्स चाहिँ गर्नुपर्ने हुन्छ, जुन चाहिँ हुन्छ 46वटा है, 46वटा लेटर्सहरू हुन्छ, जुन चाहिँ स्टार्ट हुन्छ आदेखिबाट स्टार्ट हुन्छ। यहाँ मैले हेडिङमा लेखिदिइराखेको छु, यो हेडिङ चाहिँ मेरो 10-15 दिनसम्म यत्तिकै रहनेछ। फेरि भन्नु होला, हिजो जोइन भएको साथीले भन्नु होला, अस्ति जोइन भएको साथीले भन्नु होला, यो सेन्से त कस्तो अल्छी रहेछ, बोर्ड पनि सफा गर्दैन भन्नु होला। यो नसफा गरेको होइन, यो तपाईँहरूलाई यो चाहिँ हेडिङ हो है, हामीले के के पढ्छौँ भन्ने खालको कुराहरूको हेडिङ हो। स्टार्टिङ हुन्छ हाम्रो आदेखि स्टार्ट भएर अब यसको उच्चारण चाहिँ खासमा हो, तर हामी अब नर्मली अब यसलाई स्टार्ट त्यो उच्चारण गर्ने बेलामा चाहिँ न भनेर चाहिँ अहिलेलाई चाहिँ यो तरिकाले उच्चारण गर्छौँ है। यो आदि न हो है, स्टार्ट हुन्छ आ र एन्ड हुन्छ न। अब यस बिचमा 46वटा लेटर कति कति के के कुराहरू आउँछन् त्यो अहिले म तपाईँहरूलाई त्यो लेटर लेख्ने बेलामा बुझाइदिइहाल्छु। त्यसपछि अर्को आयो काताकाना लेटर सिक्नुपर्ने हुन्छ। काताकाना लेटर्स चाहिँ सिक्नुपर्ने हुन्छ, जुन पनि हुन्छ 46वटा नै हुन्छ, र जुन हुन्छ स्टार्टिङ आ र एन्डिङ न, आदि न, भन्ने पनि भयो, भन्दा पनि भयो है। र त्यस पछाडि भनेको चाहिँ एट लास्ट के भयो त खान्जी। अब खान्जी चाहिँ धेरै हुन्छ, 70,000 प्लस के हुन्छ। अब यो सुनेर आत्तिने होइन, यो हामीलाई मतलब भएन, 70,000 होस् कि 1 लाखै होस्, हामीलाई यो मतलबको विषय भएन। हामीलाई चाहिने खान्जी भनेको 300 to 400 खान्जीहरू हो N4 level भ्याउँदाखेरिसम्म है। त्यो कुराहरू हुन्छ जुन चाहिँ चिन्नु मात्रै पर्ने हो, यसलाई घोक्ने यसलाई कण्ठ पार्ने पर्दैन, लेख्नु पर्दैन। नलेखिकन त सिकिँदैन, नलेखिकन हामीले चिन्न पनि सकिँदैन, तर यसलाई चाहिँ देखेर चिनेपछि पछि पढ्दै गइसकेपछि थाहा हुँदै जान्छ त्यो कुराहरू चाहिँ। यो चाहिँ इजिली हामीले 300-400वटा खान्जी मजाले चिन्न सक्ने हुन्छौँ N4 level पढिसक्दाखेरिसम्म है। अब यो भयो छुट्टै पाटो भयो, यो यसको पनि पछि आउँछ, यसको पनि भूमिका। अब हामीलाई सुरुमा चाहिने भनेको चाहिँ के हो त हिरागाना लेटर्सहरू हुन्। अब हिरागाना लेटर्स चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरिमा चाहिँ जापानमै उत्पादन भएका शब्द लेख्नका लागि के भयो त जापानमै उत्पादन भएका शब्द लेख्नको लागि चाहिँ हामीलाई हिरागाना लेटर्सको चाहिँ जरुरत पर्छ। र त्यसरी नै काताकाना भनेको चाहिँ बाहिरबाट आएका आगन्तुक शब्दहरू, बाहिरबाट आएका शब्द लेख्नका लागि चाहिँ के भयो त काताकानाको प्रयोग हुने भयो है। र अब खान्जीलाई धेरै टेन्सन नलिउँ, किनभने यो चाहिँ 8-9 लेसन पढिसके पछाडि बिस्तारै बिस्तारै यसको कुराहरू गर्दै गइन्छ हामीले क्लासमै हुँदाखेरिमा, किनभने अहिले यो खान्जीको बारेमा जानेर खासै कुराहरू छैन, काम छैन। जे कुराको नि एउटा टाइमिङ आउँछ नि त होइन, सुरुमा त हामीले त हिरागाना सिक्नु पर्यो। र अब यसको बारेमा चाहिँ डिफ्रेन्स के हो त भन्दाखेरिमा चाहिँ के हो त, अब हिरागाना कस्तो भन्दाखेरिमा जापानमै उत्पादन भएको भनिसकेपछि जापानिज मान्छेको नाम लेख्नु पर्यो भने चाहिँ के भयो त हिरागानाको प्रयोग हुने भयो। र हामी जस्तो बाहिर, किनभने म पनि बाहिर, हामी पनि बाहिर, सबैजना बाहिर, जति पनि बाहिरको चिजहरू छ त्यसको लागि चाहिँ के भयो त काताकानाको प्रयोग भयो। र यसलाई चाहिँ विशेषतः चाहिँ बाहिरको अक्षर लेख्नको लागि भन्दा पनि जस्तै मानिलियो हाम्रो चाहिँ यहाँ चाहिँ वाटरलाई पानी भनिन्छ भने त्यो पानी उहाँ गएर पानी नै भनेर लेखे पनि बुझ्नेवाला त कसैले पनि छैन। हामीलाई चाहिने त जापानिज भाषा नै हो। अब यसलाई चाहिँ विशेषतया चाहिँ विशेष चाहिँ के को लागि त इङ्ग्लिस लेटर लेख्नको लागि, इङ्ग्लिस शब्द भनौँ, इङ्ग्लिस वर्ड लेख्नको लागि चाहिँ काताकानाको प्रयोग हुन्छ भन्दाखेरिमा चाहिँ अझै it sounds better है, अझै यो भन्दाखेरिमा चाहिँ अझै बेटर हुन्छ है। त्यो कुराहरू भयो। र अब हामीले यो काताकाना लेटर्स पनि हिरागाना सिकिसके पछाडि मात्रै, सुरुमा हामीले यसलाई सिकाउँछौँ अनि त्यस पछाडि मात्रै यसमा जाने हो। यो तपाईँहरूलाई जस्ट एउटा चाहिँ ए त के हो त खासमा त यो कुराहरू, जापानिज भाषा के हो, हामीले कसरी बुझ्ने भन्ने खालको कुराहरूको लागि मात्रै मैले तपाईँहरूलाई यो सरसर्ती माथि माथिका कुराहरू भनिदिएको है। र त्यही भएर चाहिँ मैले अब फेरि के पनि मेटाउनै पर्ने हुन्छ त, काताकानाको पाटो पनि मैले मेटाउनै पर्ने हुन्छ, किनभने अब हामीले हिरागाना नै हेर्नुपर्ने हुन्छ है। यो कुराहरू भयो। अब हिरागानालाई पनि मेटाउनै पर्ने हुन्छ, किनभने हामीले अक्षर लेख्नुपर्ने हुन्छ डाकाराने, त्यही भएर चाहिँ यसलाई पनि मैले मेटाइदिएँ। ल अब हामी जान्छौँ हिरागाना लेख्नतर्फ। कसरी लेख्ने हिरागाना, कसरी याद गर्ने, कुन तरिकाले याद गर्ने भन्ने खालको कुराहरू भयो। अब यहाँ हेर्नु है, हिरागाना लेटर्समा कतिवटा हुन्छ त, 46वटा लेटर हुन्छ भने मैले। अब यहाँ के हुन्छ त भन्दाखेरिमा चाहिँ स्टार्टिङमा आबाट स्टार्ट हुन्छ। अब यसको पनि अब आ, अब यसको त बिचमा त केही न केही आउँछ, जस्तै आ, इ, उ, ए, ओ भयो है। आ, इ, उ, ए, ओ भयो। अब यो भनेको चाहिँ हाम्रो पाँचवटा भावेल साउन्डहरू भयो। यो किन भावेल साउन्ड भनिएको हो भन्दाखेरिमा चाहिँ बाँकीका जति पनि अब 46 minus 5 41, 41वटा लेटरहरू जति पनि छन् यो सबै यही साउन्डमा बन्ने गर्छन् है। अब जस्तै का आयो, का, कि, कु, के, को, सबै यही साउन्ड है, स्वर स्वर स्वर। अब आ भन्दाखेरि यहाँ अब हेरौँ त, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो हो। त्यसरी नै ना, नि, नु, ने, नो, आ, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, अनि वा, ओ, यतातिर लेख्थ्यौँ ओ, खासमा यो ओ यहाँ हो अनि न चाहिँ तल हो, तर पनि अब ठिक छ, नो म्याटर, केही हुँदैन, केही फरक पर्दैन। ओके, यो तरिकाले चाहिँ बन्छ। भनिसके पछाडि चाहिँ अब यहाँ हेर्नुहोस् त, यो भयो, यो भयो, यो, यो, अनि लास्टमा यो। अब यो कसरी भयो त? सबैमा आ, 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 का, सा हो। यसलाई मैले यो अगाडिको लेटर यही लेखेको हो है, यही नै लेखेको हो, किनभने अगाडि तपाईँहरूले हेडिङमा यो लेख्नुभयो भने सरसर्ती कपी पल्टाउने बित्तिकै टाउकोमा चाहिँ त्यो छ भनेपछि आ, का, सा, ता, ना, हा, मा, या, रा, वा, उन अथवा न भन्ने कुराहरू चाहिँ देखेको देखेको गर्दा एकैछिनमा याद हुन्छ। अब के भयो? आ, का, सा, ता, ना, हा, मा, या, रा, वा भनेपछि यो सबै आ साउन्ड आयो। इ, कि, सी, ची, मी, हि, मी, री, अब यो पनि के भयो त? ई साउन्ड आयो, ऊ साउन्ड आयो, त्यसरी नै सेम टु सेम ऊ साउन्ड आयो, ए साउन्ड आयो, ओ साउन्ड आयो, हो। ल साथीहरू, यदि तपाईँहरूले चाहिँ पढ्ने इन्टेन्सन नै गरिसक्नु भएको छ भने चाहिँ यसलाई स्क्रिनसट गरेर राख्दा हुन्छ है। यो भोलि रिपिट हुँदैन, हाम्रो रेगुलर क्लासमा यो भोलि रिपिट चाहिँ हुँदैन है त, किनभने हामी अफिसियल्ली लेटरहरू सिक्नमा छिरिसकेका छौँ र आज हाम्रो टार्गेट रहनेछ 10 देखि 15वटा लेटर लेख्ने, जुन हामी भ्याउँछौँ पनि है। ओके, स्क्रिनसट गरिसक्नु भएको छ भने चाहिँ अब यसलाई चाहिँ मेट्ने केर्ने सबै काम म गरिहाल्छु है। अब तपाईँहरूले यहाँ के भयो त, यो तरिकाले चाहिँ पढ्नुहुन्छ। अब यो तरिकाले पढ्दाखेरिमा चाहिँ के कुरा चाहिँ थाहा भयो भन्दाखेरिमा, के कुरामा चाहिँ तपाईँहरूलाई के कुरा थाहा हुनु पर्यो भन्दाखेरिमा चाहिँ यो सबै भनेको चाहिँ लगभग लगभग हाम्रो नेपाली अक्षरमा चाहिँ देखिरहेका चाहिँ लेटरहरू हुन्, जुन चाहिँ हामीलाई याद गर्न एकदमै धेरै सजिलो हुन्छ। र छिङछाङ छाङ छिङ भन्ने खालको शब्दहरू छैन, लेटरहरू छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो पर्दैन, किनभने यो सबै हामीले देखेको, चिनेको, सुनेको नै लेटरहरू हुन् है। त्यही भएर चाहिँ अब यसलाई याद गर्न त सजिलो भयो हो, तर अब यसलाई लेख्ने कसरी, यसलाई चाहिँ लेख्ने कसरी त भन्दाखेरिमा चाहिँ अब हो यसरी लेख्ने भनेर चाहिँ हामी चाहिँ के गर्छौँ त, लेख्न थाल्छौँ है। अब हाम्रो लेटर सिक्ने पालो आइसकेको छ। अक्षर कुन तरिकाले सिक्ने भन्ने हाम्रो टाइम आइसकेको छ। अब हामी लेख्न पनि स्टार्ट गर्छौँ। त्यही भएर मैले फेरि मेटाउने बेला भइसक्यो। त्यही भएर तपाईँहरूले अलरेडी पढ्ने इन्टेन्सन बनाउनु भएको छ भने मैले भनिसकेँ, यसलाई स्क्रिनसट गरेर राख्नुहोला, एकदमै युजफुल हुन्छ है। ओके, हाई, अब मैले यसलाई मेटाएँ। ओके, अब हामी स्टार्ट गर्छौँ, आबाट लेख्न स्टार्ट गर्छौँ। ल, अब तपाईँहरूसँग चाहिँ के हुनु पर्यो त, पेन्सिल र कपी चाहिँ आफ्नो हातमा हुनु पर्यो है। अब मैले जे जे भनेर घुमाउँछु, जे जे भनेर चाहिँ लाइनहरू तान्छु, गोलो बनाउँछु होला, सायद के त पुच्छरतिर पुच्छर तानिराखेको हुन्छु होला, फुल बनाउँछु होला। मैले फुल बनाएँ फुलै बनाउनु पर्यो, मैले घाम बनाएँ घामै बनाउनु पर्यो है। तर म त्यो त बनाउँदिनँ है, त्यो त बनाउँदिनँ। मैले तपाईँहरूलाई यसो अलिकति मोटिभेट मात्रै गरिराखेको छु, कुन तरिकाले पढ्दाखेरि चाहिँ बेटर हुन्छ भनेर। ओके, अब हामी कुरा गर्छौँ है। अब के कुरा गर्छौँ भन्दाखेरि चाहिँ लेटर कसरी लेख्ने भन्ने कुराहरू गर्छौँ। र यो लेटर कसरी लेख्ने भन्ने खालको कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने, के चाहिँ सोच्नु पर्यो भन्दाखेरिमा चाहिँ आफ्नो बच्चाहरूलाई अथवा आफ्नो भाइ बहिनीहरूलाई कुन तरिकाले तपाईँहरूले क ख एबिसिडी सिकाउनुहुन्थ्यो त्यही तरिकाले सिक्नु पर्यो। यो अर्काको भाषा हो भनेर चाहिँ हेला गर्नु भएन। म जापानमा चाहिँ म नर्सरी क्लासमा पढ्दैछु अब भनेर चाहिँ त्यो तरिकाले चाहिँ गर्नु पर्यो। सबैजना म्याच्योर हुनुहुन्छ, आफ्नो भविष्यको लागि के गर्नुपर्छ भन्ने कुरा थाहा नै होला। ओके, धेरै गफ नगरौँ, लेख्न थालौँ। हाई, सुरुमा चाहिँ एउटा तेर्सो तर्क तान्ने, 1 हो, 1, अझै अगाडि राखिदिन्छु क्यामेरा। ओके हो, त्यस पछाडि बिचबाट एउटा दर्को तान्ने, सिधा दर्को, 2, अनि त्यस पछाडि यहाँ बिचबाट एउटा धर्को तानेर भुइँतिर ल्याउने, ठोक्काउने, यहीँ भुइँतिर ठोक्काएर सर्लक्क घुमाउने अनि ट्याक्क पारेपछि यो भन्छ आ। यसको स्टेप वाइज लेख्नु पर्दा 1 2 3, यो भयो आ। अब चाहिँ तपाईँहरूले माइक अन गर्दा हुन्छ, इनकेस नबुझेको खण्डमा है, इनकेस नबुझेको चाहिँ खण्डमा चाहिँ तपाईँहरूले माइक अन गर्न सक्नुहुन्छ। र फेरि यो चाहिँ भ्रम नपरोस् कि ए ननस्टप सेन्सीले मात्रै पढाएको पढाइ बोलेको बोले गर्ने रहेछ, हामीले त बोल्न मौका पाउँदैनौँ, त्यस्तो चाहिँ होइन ल। भोलि पर्सि हाम्रो रेगुलर क्लासेसहरू स्टार्ट भएपछि यो त डेमो क्लास हो, तपाईँहरूले धेरै कुराहरू जिज्ञासाहरू रहन्छ, अरूलाई डिस्टर्ब नहोस् भन्ने कुराले हो। पछि रेगुलर क्लासमा हामी जम्प भइसकेपछि हाम्रो ग्रुप बनिसके पछाडि चाहिँ यो के हो कसो हो भनेर तपाईँहरूले ग्रुपमा म्यासेज गर्ने, त्यस पछाडि गएर मसँग डाइरेक्ट कुराकानीहरू गर्ने सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ है। Hi, once more. 1 2 and 3। यो कुराहरू भयो, आ लेख्ने कुराहरू भयो है यो। अब हामी जान्छौँ ई, आ इ उ ए ओ। अब ईमा जाँदाखेरिमा चाहिँ के भयो त, हल्का यताबाट यस्तो घुमाउने, 1 2, यो भयो ई। यतापट्टिको चाहिँ लामो हुनु पर्यो भने यसको भन्दा यो चाहिँ छोटो हुनु पर्यो है। 1 एन्ड 2, यतिको छोटो हुनु पर्यो। हल्का कर्भ भएर केही फरक पर्दैन है। लगभग लगभग हिरागाना, काताकानामा चाहिँ सिधा सिधा लेख्नुपर्ने हुन्छ भने हिरागानामा चाहिँ हल्का कर्भ नै प्रिफर गरिन्छ, राम्रो पनि देखिन्छ। 1 2, यो भयो ई, आ ई। अब हामी लेखौँ उ। यो आ र ईमा केही कन्फ्युजन छ गाइज? केही छ? छ भने भन्नुहोस् त।
छैन म्याम, ठिकै छ अहिलेसम्म।
Okay, nice. अब उ, उ लेख्दाखेरिमा चाहिँ टक्क के गर्ने त, अब कान जस्तो बनाउने, त्यो ठाडो कान पारेर सुन्छ नि कुरोहरूले, हो त्यस्तै खालको कान बनाउने। 1, अनि यहाँ माथि एउटा टुप्पी, 2। मोइखाइ फेरि एकचोटि गरौँ। 1 2, ओ 1 एन्ड 2। हाई उ देश, यो चाहिँ उ भयो। अब ए लेखौँ। ए, ए चाहिँ फेरि जेड जेड जस्तो हुन्छ, जेड जेड जस्तो। 1 2 3, मुनिपट्टि चाहिँ हल्का कर्भ हुन्छ, अनि फेरि एउटा टुप्पी, 4। फेरि एकचोटि गरौँ है। 1 2 3 4। 1 2 3 4, यो भयो ए, आ इ उ ए। अब ओ को पालो आयो। ओ सिधा धर्को तान्ने, पेनलाई पेन्सिल के केले लेख्दै हुनुहुन्छ त्यो नउठाउने, मैले उठाएँ। यो चाहिँ के भन्दा फ्लोमा जाने हो नि त, फ्लोमा जाने हो। टक्कै यहाँ आयो, यहीँबाट चाहिँ के गर्नु पऱ्यो त, अब र यहाँ आयो हाम्रो पेन, यहाँबाट टक्क घुमाउने, अनि यहाँ ट्याक्क लाएर यतापट्टि ल्याएर तान्ने, अनि यहाँ माथि ढिक्का दिने, अनि फेरि यो टुप्पीलाई यतातिर छेउतिर राखिदिने। अब यसलाई चाहिँ स्टेप वाइज गर्नु पर्दाखेरिमा चाहिँ 1 2 3 4, फेरि एकचोटि 1 2 3 एन्ड 4, यो भयो ओ। अब हाम्रो सक्यो आ इ उ ए ओ। अब यो पाँचवटा अक्षरमा केही कन्फ्युजन छ भने भन्दा हुन्छ है।
अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ सकेसम्म चाहिँ तपाईँले पेन्सिलले लेखेको राम्रो, किनभने टक्क टक्क बस्छ। पेनले डट पेनले लेख्न थाल्नु भने चाहिँ डट पेनमा निबको फ्लो हुन्छ, यताउता काचाकुचुक, कहिले मसी हुने, कहिले के हुने, कहिले चाहिँ हुनेको भएको कारणले गर्दा अक्षर पनि नराम्रो हुन्छ सुरुमा सिक्दाखेरिमा चाहिँ। पछि जान्ने भइसकेपछि जसरी लेख्दा पनि हुन्छ है। अब यो त अहिले मैले बिस्तारै आरामले तपाईँहरूलाई सिकाइरहेको छु। पछि जान्ने भइसके पछाडि त यो लेटरहरू जान्ने भइसके पछाडि त जुन तरिकाले लेखे पनि त भयो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सकेभरि चाहिँ तपाईँहरूलाई एकदमै कम्फर्टेबल पनि हुन्छ लेख्यो भने पेन्सिल युज गर्नु होला। ओके, आइयुएओमा केही कन्फ्युजन छ? नेक्स्ट हामी कामा जाउँ भन्नुहोस् त साथीहरू। ओके, नबोलिसके पछाडि मैले बुझ्छु, किनभने प्रब्लम भएपछि त सोध्नुहुन्छ, प्रब्लम छैन भनेपछि त के गर्नुहुन्छ त तपाईँहरू? नेक्स्ट भन्नलाई चाहिँ लजाइराख्नु भएको होला, केही छैन, नेभर माइन्ड, बिस्तारै बानी बस्छ। अब हामी जान्छौँ का कि कु के को, का कि कु के को हो, का कि, यिनीहरूलाई पनि यसो हटाइदिउँ त, कु के को हो, का कि कु के को भयो। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरिमा चाहिँ हल्का हल्का चाहिँ सिधा धर्को तान्ने होइन, हल्का बाङ्गो, 1 2 एन्ड 3। ओके, अर्को एउटा मेन कुरा चाहिँ के भन्न बिर्स्यो भन्दाखेरिमा चाहिँ हामीले बिर्स्यो भन्दा पनि टाइम आउँदै थियो, बिर्सिनु त किन बिर्सिन्थ्यो, दिनदिनै एउटै कुरा गरेको गरे गर्ने हो, हाम्रो कामै यही हो। एउटा मेन कुरा भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो अब जोइनिङ पोइन्ट, जस्तै अघिदेखि मैले के के लेखाएँ जोइनिङ पोइन्टहरू, जस्तै आ इ उ ए ओ ओ, अब यो भयो का हो। यो कुराहरूमा चाहिँ के नोटिस गर्नुभयो, के नोटिस गर्नु पर्यो भने यो चाहिँ यो जुन चाहिँ जोइनिङ पोइन्ट छ त्यो चाहिँ प्राय चाहिँ जस्तै यो एउटा धर्को भयो भने पछाडि यहाँ बिचमा चाहिँ हुँदैन, यो बिचदेखि अलिकति माथि र माथिदेखिबाट हल्का तल भनेपछि यतातिर हुन्छ जोइनिङ पोइन्ट है, त्यो विचार गर्नुपर्ने भयो, हल्का माथितिर हुन्छ जोइनिङ पोइन्ट। र अब अर्को कुरा के विचार गर्नु पर्यो भन्दाखेरिमा चाहिँ यो जुन टुप्पीहरू छ नि, यो टुप्पीहरू जसरी यो टुप्पीहरू रिपिट भइरहेका छन् त्यसरी नै अरू लेटरका अरू चिजबिजहरू पनि एकदमै रिपिट भइराख्छन्। त्यही भएर चाहिँ तपाईँहरूले हिरागानाको 10 देखि 15वटा लेटर सिकिन्जेलसम्म चाहिँ तपाईँहरूलाई चाहिँ हात घुमाउन आइसकेको हुन्छ, लेटर लेख्ने प्याटर्न थाहा भइसकेको हुन्छ र बाँकीका जति पनि बाँकीका लेटरहरू छन् त्यो चाहिँ मजाले इजिली मजाले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है। अब जस्तै अहिले नै तपाईँहरूलाई म एउटा इक्जाम्पल दिइहाल्छु। यो त हामीले अब कहाँ लेख्नु हो, ए त फेरि एकचोटि लेख्नु है त, 1 2 3, once more, 1 2 3, यो भयो हाम्रो का। र अब अर्को एउटा मेन कुरा के भयो त कर्भिङ। मैले भनिसकेँ, अघि नै पनि भनिसकेँ, हिरागानामा चाहिँ प्राय कर्भ जस्तो चाहिँ प्रयोग हुन्छ, चुच्चा चाचीहरू खासै प्रयोग हुँदैन। अब जस्तै हेर्नु त यो चुच्चो बनाएर लेख्यो भने चाहिँ के हुन्छ, यो कस्तो हुन्छ त, यो भयो हल्का कर्भ यस्तो भयो, अनि यहाँ माथि टुप्पी भयो। र यो चाहिँ फेरि के हो त काताकानाको का भयो, चुच्चो चुच्चो चाहिँ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ हल्का विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ, यो का भयो है। अब हामी जान्छौँ कि, अब हामी जान्छौँ कहाँ त कीतिर जान्छौँ। अब कीको पनि छुट्टै कहानी छ एउटा। र के कहानीको कहानी छ भन्दाखेरिमा चाहिँ विभिन्न कहानी छ। जस्तै मानिलियो ए त्यो की चाहिँ हाम्रो यस्तो हुन्छ। अहिले है, यहाँ हेर्नु है, सुरुवातदेखि नै गरिदिन्छु। की चाहिँ यस्तो पाउनुहुन्छ तपाईँहरूले टाइप गर्दाखेरि, ल्यापटपतिर अथवा चाहिँ अरू विभिन्न ठाउँतिर टाइप गर्दाखेरि चाहिँ की यस्तो हुन्छ। तर अचेलभरि हामीले लेख्दाखेरिको की चाहिँ कस्तो बनेको छ त, यस्तो यस्तो 1 2, यो बिचलाई चाहिँ हल्का रब गरिएको छ है। यो चाहिँ भनेको चाहिँ हामीले अहिले सिक्ने की हो। यो की आए पनि, यो जोडिएको की आए पनि मिस्टेक हुँदैन, रङ हुँदैन, टाइम अनुसार लेटर राइटिङ प्याटर्नहरू चेन्ज मात्रै भएको हो भन्ने कुराहरू चाहिँ बुझिदिनु होला भन्न चाहिँ म यो कुरा चाहिँ हार्दिक अनुरोध गर्दछु। अब यसलाई चाहिँ यो लेख्दाखेरिमा गाह्रो मान्नेहरू पनि हुनुहुन्छ, तर एकदमै दिमाग लगाउने हो भने, दिमाग लगाउने हो भने त के हो, किन हेर यो बिचको यो हटाइदिएको त हो होइन, भनिसके पछाडि त 1 2 3 4। तर यो नहटेको बेलामा आउँदाखेरि पनि फेरि मिस्टेक चाहिँ हुँदैन, दुइटै सही छ है, दुइटै सही छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। अब अहिलेको चलन अनुसार यो भयो, चलन अनुसार चलन चल्ती अनुसार त जानै पर्यो होइन। र यो पनि हुन्छ, धेरै ठाउँमा यो पनि देखिन्छ, यो पनि देखिन्छ, दुइटै सही हुन् भनेर चाहिँ बुझ्नु पर्यो है। तर हामीले फलो गर्छौँ चाहिँ फेरि यसलाई 1 2 3 and 4, 1 2 3 and 4। काकी कु चाहिँ एकदमै धेरै इजी छ है साथीहरू। 1 2 यति मात्रै हो कु। 1 2, फेरि एकचोटि गरौँ। 1 2 का कि कु। अब जान्छौँ हामी केतिर। के पनि एकदमै इजी छ। त्यो हामीले ई लेखेका छौँ, ई लेख्दाखेरि चाहिँ हामीले कसरी लेखेको थियो, यसो यसो गरेर लेखेको थियौँ नि त होइन। अब यसलाई लेख्ने बेलामा चाहिँ यस्तै हो, कुराकानी यही नै हो, कुराकानी यही नै हो। बस यतापट्टि हल्का लामो तानिदिने अनि यहाँ माथि ट्याक्क काटिदिएपछि यो भने के। फेरि एकचोटि 1 2 एन्ड 3, यो भयो के। 1 2 3 के है। लगभग लगभग 10-15वटा लेटर सिकिसके पछाडि यो केही होइन, यो के आइहाल्छ। अब को फेरि यसैलाई यहाँ सिधा भएको छ यो, यसैलाई घोप्ट्याइदिनु 1, अनि घोप्ट्याइसकेपछि यसलाई बन्द त गर्नु पर्यो। 2 1 2 1 एन्ड 2। ल का कि कु के को। बुझ्नुभयो साथीहरू? तपाईँहरूले बुझिराख्नु भएको छ गाइज? केही छ प्रब्लम? 10वटा लेटर सिकुन्जेलसम्म तपाईँहरूलाई केही छ प्रब्लम?
छैन म्याम।
वा नाइस, धन्यवाद। ओके, अब हामी जान्छौँ। अब हाम्रो के को पालो आयो त? आ सक्यो, का सक्यो, अब के को पालो आयो?
सा सा।
साको पालो आयो। अब यसलाई मैले मेटाइदिएँ है, स्क्रिनसट गर्नुहुन्छ भने गरिहाल्नु होला। अब यसलाई bye bye, tata bye bye. अब हाम्रो साको पालो आयो।
सी, सु, से, सो। सासी सुसे गरी बबाल इजी छ, केही छैन। अब के गर्नु पर्यो, त्यही कि जसरी लेखा हो, कि को कहानी जस्तो हो त्यस्तै पीडित सा पनि हो, त्यस्तै दुखी आत्मा हाम्रो सा पनि हो। किन हो भन्दाखेरिमा चाहिँ उसलाई पनि यस्तै हो उसको ओरिजिनल आकार भनेको चाहिँ, तर अचेल घरी चाहिँ फेरि उसलाई पनि के गरिदियो त, यस्तो आकारमा ल्याइदियौँ है। अब यो देख्दाखेरि पनि ओके छ, यो देख्दाखेरि पनि ओके छ, दुइटै करेक्ट छ है, दुइटै करेक्ट छ, यो दुइटालाई गलत भन्न मिल्दैन, तर लेख्ने हामीले यसलाई है। 1 2 3 सा, 1 2 3 सा, फेरि एकचोटि 1 2 3 घुमे 4, यो के भयो, के भयो त यो सा। यो तरिकाले चाहिँ हामीले लेख्छौँ सा। अब सी पनि फेरि अत्याचारै इजी छ, यसको केही काम छैन, यति मात्रै हो। छाताको बिड, बुढो छाताको बिड है, सिधा लगाउने, माथि ट्याक्क घुमाइदिइसकेपछि यो बन्ने सी। 1 2 1 2 सी। अब सु पनि लगभग लगभग इजी नै छ है, यस्तो गाह्रो चाहिँ छैन, इजी नै छ। अब यसको के भयो, एउटा धर्को तान्ने 1, बिचबाट एउटा तान्ने, यहाँ तान्दा तान्दै धेरै मुनिसम्म नलाने यसलाई, यहाँ तान्दा तान्दै केही पेन्सिल पेन केही उठाउनै पर्दैन, यहाँ तान्दा तान्दै फेरि टक्क गोलो बनाएर सलक्क यति घुमाइदिएपछि यो भयो सु। 1 2 3। अब घुमाउने भनेर फेरि यहाँदेखि उहाँ नपुऱ्याउनु होला। र अनि अर्को कुरा, यसलाई तान्ने भनेर चाहिँ फेरि यहाँ लगेर यस्तो नगर्नु होला। अनि फेरि यो गोलोलाई चाहिँ फेरि यस्तो गरेर चाहिँ यस्तो नगरिदिनु होला, गरिदिनु त सिर्फ यस्तो मात्रै है। यो कुराहरू भयो, खासै गाह्रो चाहिँ छैन। यसमा अलिकति धेरै मिस्टेक गर्ने भएको भएर मात्रै मैले तपाईँहरूलाई भनिदिएकै हो। 1 2 3 सो। अब से, सेको लागि यता 1 2 3, फेरि एकचोटि 1 2 एन्ड 3 है, 1 2 3 से सा सी सु से। अब सो को पालो आयो, सो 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 पनि फेरि त्यस्तै नै हो, जेट जेट जस्तो सुरुमा जेट 1 2 3, अनि यहीँबाट यसलाई उठाउनै पर्दैन। लगभग लगभग प्रायः जस्तो भनेको हिरागाना लेख्दाखेरिमा चाहिँ त्यसलाई उठाइराख्नै पर्दैन कि पेन्सिललाई। यहीँबाट फेरि सी बनाइदिएपछि सो 1 2 3 4 1 2, धेरै भयो, धेरैवटा भयो, 1 2 3 4, यो भयो हाम्रो सो। सा सी सु से सो भयो है। बुझ्नुभयो साथीहरू? बुझ्नु भइरहेछ हजुरहरूले?
म्याम।
सक्नुहुन्छ नि अब?
हजुर।
हजुर।
अब 15वटा लेटर लेख्न तपाईँहरूले सक्नुहुन्छ भोलि चाहिँ टक्क। यो 15वटा लेटर चाहिँ तपाईँहरूले होमवर्क गर्नुहोला।
छैन भएको म्याडमले गर्दैछ।
यो 15वटा लेटरलाई चाहिँ 15 चोटि लेख्नुहोला है। अनि त्यस पछाडि चाहिँ आउँछ, एकैचोटिमा चाहिँ आउँदैन। अब अहिले लेख्ने अनि छुट्याइहाल्ने, अहिले लेख्यो सक्यो भनिसके पछाडि चाहिँ फेरि बुझिँदैन है, सकिँदैन गर्नलाई। तर यसैलाई चाहिँ 15वटा लेटरलाई चाहिँ गर्नुभयो भने, 15-20 चोटि चाहिँ गर्नुभयो भने तपाईँहरू भोलि रेगुलर क्लासमा जोइन भइसके पछाडि हामीले ता ची चु ते तोबाट स्टार्ट गरेर 3-4 दिनमा अब हाम्रो ग्रुप फाइनल ग्रुप भइसके पछाडि, डिसाइड भइसकेपछि हामीले हिरागानाको लेटर्सहरू चाहिँ अब 3-4 दिनमा सक्छौँ है। यो चाहिँ हाम्रो